रोजी भुन्टीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाउँदै र खेपिरहेकी हुन्छन् र आखिर घरबाट समेत निकालिदिएका थिए। आफ्नो जेठानी दिदी र नन्द भूमिका अनि सासु आमाले गर्दाखेरि भुन्टीले घरबाट निकाला समेत पाएकी थिइन्। तर आखिर आफ्नो श्रीमान भूपेन्द्रलाई म जसरी भए पनि निको बनाएरै छाड्छु, त्यसपछि छुट्नु परे पनि छुटाउला भनेर भुन्टी फेरि घरमा बाचा कसम खाएर घरमा फर्केकी हुन्छन्। र त्यही क्रममा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार सुसार गर्ने क्रममा आफ्नै जेठाजु भुवनसँग नाम जोड्न थालिसकेका हुन्छन्। जेठानी दिदी श्रेयाले जेठाजु बुहारीको सम्बन्ध अहिले म धेरै माया गरागर गरिरहेको देख्छु। आज जेठाजुले बुहारीलाई पैसा दिएको, कहिले त लत्ता कपडा किनिरहेको, के यो सम्बन्ध के हुँदैछ, के भुवन म यो के देख्दैछु भनेर आफ्नो श्रीमानलाई भनिरहेकी हुन्छन्। भुवनले भनिरहेका हुन्छन्, हेर श्रेया, मेरो भाइ बुहारी र मेरो बहिनी सरहको बुहारीसँग तिमीले यो कुदृष्टिले हामीलाई हेर्न कुनै पनि तिम्रो सोचाइ गलत भइरहेको छ र तिमीले यो सोच्नु धेरै गल्ती हो, तिम्रो बानी सुधार्नुपर्छ भनेर भुवनले भनिरहेका हुन्छन्। र आखिर श्रेयाले भने गलत सोचिरहेकी हुन्छन्। आखिर भुन्टी र भुवनको सम्बन्ध अर्थात् भुवनले आफ्नो बहिनी सरह र खर्चपात नभएपछि भुवनले आफ्नो बुहारी भुन्टीलाई लत्ता कपडा अनि खर्चपातहरू दिइरहेको अवस्थामा पनि समेत भुवन र भुन्टीको सम्बन्ध नाजायज सम्बन्ध रहेको दुईजना बीचको सम्बन्धलाई कुदृष्टिले हेर्न थालिसकेकी हुन्छन्। त्यसपछि भुवनले आफ्नो सासू ससुरालाई बोलाएर भनिरहेका हुन्छन्। भुवनले, हेर्नुहोस्, तपाईँको छोरीले मेरो भाइ बुहारी मेरो बहिनी सरहको बुहारीसँग मेरो नाम जोडेर अहिले नाजायज सम्बन्ध रहेको भन्दै मलाई आरोप प्रत्यारोपहरू लगाइरहेकी हुन्छन्। मैले मेरो भाइ बुहारीलाई दुःख पर्दा सहयोग गर्नु के मैले गल्ती गरेको हो र भनेर तपाईँको छोरीलाई राम्रोसँग सम्झाउनुहोला भनेर भनिसकेपछि श्रेयाको आमा बुवाले श्रेयालाई राम्रोसँग सम्झाउँछन्, हेर छोरी, तिमीले यो अवस्थामा र बुढेसकालमा अहिले छोराछोरीहरू पनि हुर्किसकेका छन्, अहिले यो अवस्थामा तिमीहरू दुईजना बिचको यस्तो सम्बन्ध र यस्तो कुराकानीले छोराछोरीको दिमागमा समेत असर पर्न जान्छ, त्यसैले दुईजना जसरी भए पनि मिल्नुपर्छ भनेर भनिसकेपछि श्रेयाले र भुवनले पनि दुवैजना मिल्ने कुराकानी भइरहेको हुन्छ। यता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रले त्यही क्रममा बाहिर निकालेर जान्छन्, लिएर जान्छन्। आखिर आफ्नो श्रीमान भूपेन्द्रलाई बाहिर कतै कोठा खोजेर भए पनि म स्याहार सुसार गर्छु, कतै अन्तै कोठामा बस्छौँ, दुःख कष्ट यातनाहरू सहनुभन्दा म अन्तै कोठामा लगेर राख्छु भनेर भुन्टीले लिएर जान्छन् र आफ्नो श्रीमान भूपेन्द्रलाई अँगालो हालेर हिँड्न सिकाउँछिन्, बोल्न सिकाउँछिन्। अँगालो हालेर हिँड्न सिकाउने क्रममा भूपेन्द्र हिँड्दा हिँड्दै थकित भएर थचक्क बसेर बस्छन्। त्यसपछि भुन्टीले सकि नसकी व्हिलचेयरमा बसाउँछिन्। त्यसपछि भूपेन्द्रले पानी माग्न थालिसकेका हुन्छन् र आखिर भुन्टी पानी लिन जान्छन्। त्यही क्रममा भूपेन्द्रले धेरै कुराहरू सोचिरहेका हुन्छन्। मेरो श्रीमती भुन्टीले मलाई यति धेरै माया गरेका हुन्छन्, मैले के सोचेर मेरो भुन्टी श्रीमतीलाई गलत सोचेको रहेछु भनेर म आइन्दा मेरो श्रीमती भुन्टीलाई धेरै माया गर्छु, म आइन्दा यस्तो नराम्रो कहिले कदापि पनि सोच्ने छुइनँ भन्दै बसिरहेका हुन्छन्। त्यही क्रममा जेरी पुगेर भूपेन्द्रलाई अँगालो हाल्दै रुई खराई गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने जेरीलाई एक नजर पनि हेरिरहेको हुँदैन। आखिर भूपेन्द्रको बोली वचन केही नआएपछि केही गर्न सकिरहेको हुँदैन। त्यही क्रममा भुन्टीले पानी लिएर आउँछिन्। पानी लिएर आइसकिसकेपछि जेरीले भूपेन्द्रलाई अँगालो हाल्दै कराउँदै चिच्याउँदै रोइरहेको देखिसकेपछि भुन्टीले केही बोल्न सकिरहेकी हुँदैनन्। आखिर हेरिरहन सिवाय केही बोल्न नसकिसकेपछि भुन्टीले अब के अर्को एपिसोडमा भुन्टीले त्यो श्रेयालाई के भन्छन् होला, दुईजना बीच के झगडा हुन्छ होला त? र आखिर भूपेन्द्र अन्तिममा निको हुने बेलामा जेरी कहाँबाट आइन्? आखिर भुपेन्द्रको यो हालत बनाउने जेरीको बुवाले गुन्डाहरू लगाएर यो अवस्थासम्म पुर्याएका थिए। अब भुपेन्द्रले जेरीलाई के भन्छन् होला त अब अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।